हरिओम। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जुम प्रयोगशालाको प्रशिक्षक। हार्दिक स्वागत छ, शुभ प्रभात। अहिले म नाडी शोधन गरेर थोरै बेर मौन ध्यान साधना गर्न लागिरहेको छु। र हामीले मौन साधनामा गरेको यो एउटा साधना हो। यसमा चाहिँ हामी नाडी शोधन गर्छौँ। हामीले चाहिँ त्यहाँ 15-15 मिनट गरेर 30-30 मिनटको हामीले चाहिँ पूर्ण नाडी शोधन गऱ्यौँ होइन। दाहिने हात र देब्रे हातको जुन यो प्रयोग गर्दै यसरी अनुलोम विलोम जस्तो यसरी होइन, यो अब यताबाट लिने अनि यताबाट चाहिँ छोड्ने, अनि जताबाट छोडेको छ त्यता लिएर यसरी पूर्ण नाडी चाहिँ शोधन गऱ्यौँ आधी घन्टा। र त्यसपछि अनि एक घन्टा हामी चाहिँ मौनमा हामी बस्थ्यौँ होइन। अब त्यसलाई नै अब यहाँ म एउटा अनुभवको रूपमा छोटो 5-5 मिनटको चाहिँ यसरी दाहिने हात प्रयोग गरेर अनि 5 मिनट देब्रे हात प्रयोग गरेर नाडी शोधन गर्नेछु। त्यसपछि म ध्यानमा जानेछु। र त्यतिखेर हामीले गरेको अभ्यासमा चाहिँ नाडी शोधनमा नयाँ प्रयोग हामीले के गरेको थियौँ भने यसरी श्वास लिँदाखेरि यसरी लिने अनि त्यसपछि अन्तर्कुम्भक गर्ने, अनि एकछिन रोक्थ्यौँ हामी श्वास हो, अनि श्वास रोकेर अनि त्यसपछि अनि यता बन्द गरेर अनि यताबाट यसरी छोड्ने, अनि त्यसपछि फेरि लिने, यसरी लिएर अनि फेरि एकछिन रोकेर अन्तर्कुम्भक गर्ने, अनि मात्रै हामी चाहिँ छोड्थ्यौँ श्वास। अनि यो अभ्यास नयाँ ढङ्गले हामीले पूर्ण नाडी शोधन गरेर हामीले अभ्यास गरेको थियौँ। अब स्वभावले नाडी शोधन भन्न साथै हामी सबैलाई थाहा भएकै कुरा हो, हाम्रो जुन शरीरमा 72,000 नाडीहरू हुन्छन्, त्यसमध्येमा सबैभन्दा अब हाम्रो चाहिँ दिन दैनिक रूपमा एकदमै धेरै प्रयोग हुने भनेको चाहिँ हाम्रो मुख्य तीनवटा नाडीहरू हो। एउटा इडा नाडी, एउटा पिङ्गला नाडी, र त्यो इडा भनेको चाहिँ अब त्यो चन्द्र नाडी भनेको देब्रेतिरको चाहिँ अब देब्रेतिर त्यो कुण्डलिनी ऊर्जाको चाहिँ सँग यो सम्बन्धित हुन्छ। यो देब्रेतिरबाट चाहिँ सुरु भएर चाहिँ माथि दाहिनेतिर गएर यसरी जान्छ। त्यस्तै अब अर्को पिङ्गला भनेको चाहिँ यता दाहिनेतिर सूर्य नाडी हो। त सूर्य नाडी र चन्द्र नाडी हाम्रो चाहिँ दुवै नाडीहरू चाहिँ सन्तुलित हुनुपर्ने हुन्छ। र सँगसँगै अनि हामीलाई चाहिँ एकदम शान्तिमा र एकदम सुषुम्न अवस्थामा जानको निम्ति चाहिँ हाम्रो यो जुन चाहिँ मध्य नाडी हुन्छ, त्यो सुषुम्ना नाडी बिचमा हुन्छ, त्यो यसरी त्यो चाहिँ अझ सक्रिय हुनुपर्छ। त्यसो हुँदाखेरि अहिले हामीले गरेको त्यो पूर्ण नाडी शोधनबाट चाहिँ हाम्रो इडा र पिङ्गला नाडीको चाहिँ साथसाथमा यो मध्य नाडी पनि एकदम चाहिँ सक्रिय हुने हुँदाखेरि हामी अत्यन्तै गहिरो शान्तिमा जानुको निम्ति चाहिँ यो नाडी शोधनले चाहिँ हामीलाई चाहिँ पुरै मद्दत गरेको चाहिँ थियो। म त्यसैको चाहिँ छोटो अभ्यास गर्न लागिरहेको चाहिँ छु है। म यसको चाहिँ एउटा चाहिँ चेन्ज गर्छु, त्यसको आधारमा हामी गर्नेछौँ। दाहिने र देब्रे दुवैपट्टिबाट हामी गरेर त्यसपछि म छोटो ध्यानमा जानेछु है त। श्वास लिएर एकछिन रोकिने, बिस्तारै हामी छोड्ने, अझै फेरि श्वास लिने, अब एकछिन रोकिने, कुम्भक तर छोड्ने। अब त्यसरी नै देब्रे हातले श्वास लिने, एकछिन रोकिने, त्यसपछि यता छोड्ने।
श्वास लिने, अब एकछिन कुम्भक अनि छोड्ने। यसरी मैले 5 मिनट दुईतिर नाडी शोधन गरेँ है। अब यो पछि म मौनमा जानेछु है। र यसको लागि म एउटा टाइमर लगाउँछु र 10 मिनटको एउटा टाइमर लगाएर म 10 मिनट मौनमा जानेछु। त्यतिखेर मलाई चाहिँ यतिखेर पुरै हामीले पुरै यस्तो इयर प्लग लगाएर अनि पुरै हाम्रो चाहिँ प्रणव ध्वनि नादसँग चाहिँ हामी एकाकार भएर चाहिँ हामी ध्यान गरेको थियौँ है। यसरी अब म त्यहाँ अभ्यास गर्न लागिरहेको छु। म 10 मिनट गर्छु ल।
हो। र यसरी हामी 30 मिनट हामी अघि मैले गरे जस्तो त्यो नाडी शोधन जुन चाहिँ मैले भने अघि नै नयाँ तरिकाले श्वास लिने अनि रोक्ने, एकछिन रोक्ने अनि मात्रै छोड्ने, त्यसै पालै पालो दाहिने र देब्रे चन्द्र नाडी र सूर्य नाडीबाट त्यसरी नै पालै पालो चाहिँ अब श्वास लिने अनि रोक्ने अनि छोड्ने, श्वास लिने अनि रोक्ने अनि छोड्ने, यो गरेर 30 मिनट त्यो प्राणायाम गर्दाखेरि हामीलाई चाहिँ अत्यन्तै गहिरो शान्तिमा जानको निम्ति चाहिँ साह्रै नै त्यो कामयाबी भएको थियो, एकदमै उपयोगी भएको थियो। त्यसको चाहिँ मद्दतबाट त्यसपछि हामी चाहिँ 1 घन्टाको हामी मौन साधना गर्थ्यौँ र मौन साधना गर्दाखेरि मुख्य रूपमा हामी आफूलाई पुरै त्यो अन्तर आकाशमा गुन्जिरहेको त्यो नादको हामी चाहिँ पुरै चाहिँ श्रवणमा चाहिँ पुरै एकाग्र भएर त्यसैमा हामी एकाकार हुने हामी चाहिँ कोसिस गरिरहन्थ्यौँ। कतिपय बेलामा त्यो घट्थ्यो, कतिपय बेलामा घट्दैन थियो। यसलाई हामीले गम्भीरतापूर्वक लिनु हुँदैन भनेर गुरुदेवले हामीलाई बारम्बार भनिरहनुहुन्थ्यो। र त्यसमा अब हामीले मौन साधना गर्दाखेरिको मुख्य विशेषता के थियो भनेदेखि दुईवटा कुरा, यो इयर प्लग यसरी यो अनिवार्य रूपमा यो लाउनु पर्ने, यो होइन, यो इयर प्लग लाएर बस्नुपर्ने। अनि दोस्रो भनेको चाहिँ यो शवासनमा जान नपाइने, यसरी सुखासन पद्मासनमा मात्रै चाहिँ टिक्नुपर्ने, यो खालको अभ्यास चाहिँ हामीले गरेको थियौँ। मैले हजुरहरूसँग यही कुरा चाहिँ सेयर गरेँ। हरि ओम। यहाँहरूको चाहिँ दिन शुभ रहोस्, एकदम सुस्वास्थ्यको कामनासहित बिदा हुन्छु। शुभ दिन।